काठमाडौँ भ्यू टावर अर्थात् दृश्यावलोकन स्तम्भ निर्माणका लागि महानगरपालिका र जलेश्वर स्वच्छन्द र बिकोई कम्पनी बीच 2071 फागुन 22मा सम्झौता भएको थियो। सम्झौता पत्रमा सम्झौता भएको 5 वर्षभित्र कम्पनीले आफ्नो लगानीमा भवन बनाएर 30 वर्षसम्म चलाउन पाउने उल्लेख छ। यो अवधिमा कम्तीमा 80% काम सकिसक्नुपर्ने यो टावरको अहिलेसम्म जमिन मुनिकै संरचना सकिएको छैन। काठमाडौँ महानगरपालिकाका अनुसार टावर निर्माणमा समग्रमा 15% पनि काम भएको छैन। विनाशकारी भूकम्प आउनु अघि नै निर्माण सम्झौता भएकाले यो बीचमा निर्माण सम्बन्धी शर्त परिमार्जन भयो। तर अहिले न महानगरपालिका अर्को कम्पनीलाई टावर निर्माणको जिम्मा दिने अवस्थामा छ, न ठेकेदारले नै चित्त बुझ्दो काम गरेको छ।
स्वतन्त्र कन्सल्ट्यान्सी हायरको निम्ति प्रक्रिया अगाडि बढेको छ हैन, त्यसलाई वान्टेड गर्नुपर्ने हुन्छ र त्यसको केही निश्चित समय दिएर हामी त्यो चाहिँ स्वतन्त्र इन्जिनियरिङ यो कन्सल्टेन्सी हायर गर्छौँ। भए गरेका कामहरूको विषयमा अनि गुणस्तरको विषयमा अनि अर्को कुरो चाहिँ के भन्दा उसले समयमा त्यो सम्पन्न गर्न सक्छ कि सक्दैन भन्ने विषयमा पनि त्यसले एउटा मूल्याङ्कन गर्छ अनि त्यो मूल्याङ्कन प्रतिवेदन महानगरमा पेश गर्छ अनि पेश गरेको आधारमा अब कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ त्यसपछि निर्णय चाहिँ हुन्छ।
सुरुको सम्झौता पत्रमा काठमाडौँको पुरानो बस पार्क रहेको साबिकको जमिनमा 29 तले भ्यू टावर बनाउने उल्लेख छ। महानगरपालिकाले सुरुमा टावर 3 वर्षभित्र बनाउने शर्त राखेकोमा 2072 कार्तिक 25 गते उपराष्ट्रपति नन्दबहादुर पुनले त्यसको शिलान्यास गर्नु अघि शर्त परिमार्जन गरेर 5 वर्ष तोकिएको हो। तर परिमार्जित समय गुज्रिन 1 वर्ष मात्र बाँकी छ, तर भ्यू टावरको जग संरचना समेत पूरा भएको छैन। 2073 वैशाख 22 गते खुला मञ्चमा सारिएको बस पार्कले खुला मञ्चलाई अस्तव्यस्त बनाएको छ। सम्झौता अनुसार काम नहुँदा पनि महानगरपालिकाले ठेकेदारलाई कारबाही गर्न सकेको छैन। ठेकेदारले उल्टै बहानाबाजी गरेर काम अस्तव्यस्त छाडेको छ।
जमिनको काम भन्ने जस्तो मैले गर्न सकिँदैन। जस्तै यो हालेको 15 दिनपछि मात्रै यसलाई के अरे प्लेट लागेर ब्यारिङ हालेर कस्नुपर्छ, अनि मात्रै लोड लिन्छ यसले। सुक्नु भित्रको जमिन भित्रको सिमेन्ट सुक्नु पर्यो, त्यो सुकिसकेपछि मात्रै काम अघि बढ्छ। यो हरेक प्रक्रिया हुन्छन् होइन, हामी भनेको टाइममा हामी सिद्ध्याउँछौँ।
छरपष्ट निर्माण सामग्री, निर्माण कार्यमा प्रयोग गर्ने उपकरण र वरिपरि जस्ताले बेरेर राखिएको पुरानो बस पार्कको 23 रोपनी जमिन ठेकेदारले ओगटेर राखेको निर्माणले गति नपाउँदा पुरानो बस पार्क अहिले झनै भद्रगोल छ। काठमाडौँको दृश्यावलोकन गर्न मिल्ने बहुउद्देश्यीय टावर बनाउने जिम्मा पाएको भ्यू टावर निर्माण कम्पनीले भने 1 अर्ब 50 करोड भन्दा बढी खर्च भइसकेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।